चाहिँ जान्छु। के भन्नुभएको थियो भने योभन्दा अगाडि अभिमन्यु च्याप्टर 1 चाहिँ चलिदिएको भए हुन्थ्यो किरणको लागि भनेर मलाई पर्सनली भन्नुभएको थियो। अब फिल्म हेरिसकेपछि चाहिँ कसको लागि चल्नु पर्ने रहेछ त अभिमन्यु च्याप्टर 1?
अभिमन्यु च्याप्टर 1 सबैको लागि चल्नुपर्छ, उसको प्रड्युसरको लागि, राइटरको लागि, डिरेक्टरको लागि। सिनेमा साँच्चीकै राम्रो बनेको छ, राम्रो। मलाई अझ अन्तिमको 15-20 मिनट चाहिँ ब्युटिफुल नै लाग्यो। म त जहिले पनि तारिफै गर्छु, फिल्म बिर्सेर घरमा आउँछु, तर चाहिँ सत्त अभिनय छ। कतिले याद गर्नुभएको छ, सानो बच्चीको आमा पनि भेरी यङ। अनि किरण, I seen him for long, अब लामो समयदेखि म उसलाई चिन्छु, भेरी हार्ड वर्किङ एक्टर। अनि जसरी उसले इम्प्रुभ गर्दै आइरहेछ नि, जसरी उसले फिल्ममा पर्फर्मेन्स गरिरहेछ, I really think he should be the next superstar. And God bless him. मेहनत गर्नु नछोड्नु। Hope this film is really
okay, यति राम्रो रिभ्यू पाइसक्नु भयो होइन। अब यो त क्यामेरा अगाडि भयो, क्यामेरा पछाडि चाहिँ कस्तो खालको रिभ्यू पाइरहनु भएको छ यहाँहरू दुईजनाले?
ओसी बोल्ड खालको रिभ्यूहरू आएको थियो भर्खरै। अनि अब अहिले फ्याट्टै अब भन्दा बित्तिकै चाहिँ रिभ्यू ठ्याक्कै धेरै रिभ्यू आएको छैन, तर भरे भोलि बिस्तारै बिस्तारै आउँदै जान्छ। अर्को भेटमा तपाईँलाई म भन्छु यस्तो रिभ्यू आएको थियो भनेर। अहिले चाहिँ धेरै रिभ्यू आएको छैन।
कसरी रियाक्ट दिनुभएको छ?
जतिले हेर्नुभयो एकदमै राम्रो भन्नुभएको छ। अब यो 3-4 चोटिसकेको पनि होला, त्यो एक्साइटमेन्ट अझै एकदमै धेरै छ नि त। साथीहरू दाइहरू पनि दाइले पनि भन्नुभयो। अनि त्यही हो, अब वेटिङमा थिएँ हामी सबैजना एक्टरहरू, सबजना क्रु मेम्बरहरू चाहिँ फिल्म चल्दै हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने चाहिँ जुन अहिले चाहना पुरा भएको छ। फाइनली हामी मङ्सिर 18 आउँदैछौँ, यो नै ठुलो कुरा हो मेरो लागि चाहिँ। अब सिनेमाको जो पोजिटिभ रेस्पोन्स त आइरहेको छ, अब झन् दर्शकले हेरेपछि के आउँछ त्यसको प्रतीक्षा छ।
ओके, मैले यो सिनेमाको पोजिटिभ रेस्पोन्समै ठ्याक्कै जोडिहालेँ होइन। सबै जसो फिल्मको चाहिँ रेस्पोन्स पोजिटिभ नै आउँछ क्या। अब त्यस्तै खालको पोजिटिभ रेस्पोन्स आउँदै गर्दा अभिमन्यु जस्तो राम्रो चलचित्रलाई चाहिँ कतिको घाटा पर्ला त प्रिमियरको पोजिटिभ रेस्पोन्स?
होइन, यस्तो हो, अब प्रिमियरमा त एक हिसाबले हो, सबैले राम्रो भन्नुपर्छ, किन भन्दाखेरि नराम्रो किन भन्ने त हो कि होइन, एकैचोटि डाइरेक्ट पनि किन भन्ने त भन्ने कुरा हो।
नराम्रो किन भन्ने त भन्दै गर्दाखेरि नराम्रो चलचित्रहरूलाई राम्रो भनिन्छ क्या। अब अभिमन्यु त साँच्चीकै राम्रो बनेको छ नि त।
हो, यो तपाईँले भन्नुभयो नि त, अब त्यो नै ठुलो कुरा हो मेरो लागि होइन त। पत्रकार मित्रहरूले भनेपछि त अब के चाहियो त, यसको चाहियो त चाहियो नि।
कमी कमजोरी हरेक चिजमा भइ नै हाल्छ, यसमा पनि कमी कमजोरी छैन भन्ने म आफैले बनाएको फिल्म भएर पनि कमी कमजोरी
के तपाईँ एज अ डिरेक्टर फिल्म हेर्दै गर्दाखेरि चाहिँ के के कमजोरी देख्नु भयो त अभिमन्युमा, त्यो पनि भनिदिनुहोस्।
होइन, टेक्निकल कुराहरू हो त्यो। अब तपाईँहरूले देख्नुभएको होला, हामीले अलिकति देख्यौँ। तर beside that, as an audience बसेर हेर्दाखेरि चाहिँ जुन यो समय छ नि, यो समय राम्रोसँग बित्यो क्या। अनि त्यसको लागि म त्यो चाहिँ सफल मान्छु क्या। हाम्रो डिरेक्टर साहब सुशान्त उहाँलाई धेरै धेरै बधाई छ। कमी कमजोरी त हेर्नुहोस् भइहाल्छ, मान्छेले गरेका कामहरू कहाँ कहाँ केही न केही मिस्टेक होला, त्यो आफ्नो ठाउँमा छ। तर बसेर एज एन अडियन्स हेर्ने हो भने cinema is
okay, chapter 1 कसरी प्रेडिक्ट गर्नुभएको थियो तपाईँले एज अ डिरेक्टर, अब च्याप्टर 2 चाहिँ कसरी प्रेडिक्ट गर्नुहुन्छ?
I am the biggest fan of Kameshwar Chaurasia है। म कामेश्वर चौरासियाको I really think is one of the best actor in Nepal, country, among the best actor. So म चाहिँ एकदम धेरै एक्सपेक्ट गरेर आएको। म कामेश्वरको फिल्म भन्ने बित्तिकै धेरै एक्सपेक्ट गर्छु, किनकि मलाई उसको पर्फर्मेन्स यति मनपर्छ, चाहे त्यो जोजोमा होस् चाहे त्यो सिनेमामा होस्। अनि यहाँ आएर हेरिसक्दाखेरि चाहिँ कामेश्वर सँगसँगै सबैजनाले यति ब्युटिफुली एक्टिङ गरेको छ, त्यो हेर्दा मैले चाहिँ सोचेको कि सबै चिनिरहेको
कि अब एउटा फरक जनराको फरक स्वादको चलचित्र बनाउँदै गर्दाखेरि त्यो एउटा पनि एउटा रिस्क हो क्या, त्यो फरक जनरामा चलचित्र बनाउँछु भन्ने सोच्नु पनि एउटा रिस्क हो होइन। यो चलचित्रले एउटा रिस्क उठाएको छ कतिको?
चुनौतीले उठाएको चुनौतीले किनकि अब हाम्रोमा
हजुर, अब दर्शकले कसरी लिएला त यो चलचित्रलाई भन्ने कुरा हो।
अब दर्शकहरूले मलयालम फिल्म हेर्नुहुन्छ, तामिल फिल्म हेर्नुहुन्छ, बलिउडमा यही फिल्म हेर्नुहुन्छ। अब त्यही टेस्टमा नेपाली सिनेमा बनिरहेछ भनेपछि एकपल्ट गएर हेर्नुपर्छ जस्तो लाग्छ। अब नेपाली सिनेमामा चाहिँ अडियन्सको ट्रस्ट एकदमै कम छ क्या, त्यो चाहिँ मैले पनि बुझेको कुरा हो। अब हामीले पनि त्यति काम गर्छ गर्दैन, तर आएर हेर्नुभयो भने तपाईँहरू त्यति निराश पनि हुनुहुन्न। अब कन्फ्युज पनि नदाजु होइन, त्यो पनि अलिकति मिल्दैन। तर
तर अहिले बनिरहेको चलचित्रभन्दा
एकदमै फरक र crime thriller, suspense crime thriller हेर्न चाहनुहुन्छ भने this should be a very good example in Nepali cinema.
Okay, लास्टमा म हजुरलाई एउटा क्वेसन सोध्छु, त्यसपछि हामी किरण र उहाँसँग कुराकानी गर्नेछौँ। मैले योभन्दा अगाडि प्रेस मिटमा त्यही प्रश्न मैले तपाईँलाई सोधेँ, तपाईँ काम पनि गरिराख्नु भएको छ तर त्यति धेरै देखिनु भएको छैन, के गर्दै हुनुहुन्छ त्यो सुनाइदिनुहोस्।
म खास केही पनि गर्दै छुइनँ, अभिनय गरौँ
डिरेक्टर भनेर लिँदैन
डिरेक्टर भनेर दिँदैन, डिरेक्सन गरौँ मलाई एफोर्डै गर्न सक्दैन, समस्या महँगो छुइनँ म एकदम महँगो।
भनेपछि हजुर अलिकति महँगो हुनुहुन्छ, त्यसरी बुझ्दा पनि के कुराले चाहिँ अफोर्ड गर्न सक्दैन त हजुरलाई?
अभियसली कुरा पैसा नै हो। अर्को कुरा चाहिँ म जुन किसिमले काम गर्छु समय पनि एफोर्ड गर्न सक्दैन। मलाई एउटा सिनेमा बनाउन मलाई टाइम लाग्छ, अलिकति टाइम लाग्छ, समय मलाई।
धेरै टाइम लाग्छ, धेरै सोचेर हेरेर गर्नुहुन्छ।
हजुर, अनि मलाई फेरि कस्तो भइरहेको छ भने बोक्सी घर गर्छु, बोक्सी घर जस्तो कथा चाहिँ छैन भन्ने लागेको छ। मसँग डिफ्रेन्ट जनरको कथाहरू छ, मलाई मन लागेको कथा भन्न मन लाग्छ। उहाँहरूले भने जस्तो यो कथामा फिल्म बनाउँ भनेर मलाई सक्दैन।
कस्तो खालको कथा पाक्दैछ तपाईँको?
लगभगै मसँग डिफ्रेन्ट जनरको कथाहरू छ, मसँग क्राइम थ्रिलर पनि छ, लभ स्टोरी पनि छ, फ्यामिली ड्रामा पनि छ, I different kind.
हस्, thank you so much.
Thank you so much, thank you.